पछिल्लो समय राजधानीका सरकारी गुठी एवं सार्वजनिक जग्गा हडपेको न्यूज श्रृङ्खलाबद्ध रूपमा आइरहेको छ। सरकारी जग्गा हडप्नेमा धनाढ्य ठूला व्यवसायी, नेता, उच्च पदस्थ अधिकारी, पहुँचवाला र भूमाफिया लगायतको संलग्नता छ। पछिल्लो समय चर्चामा आएका केही सार्वजनिक जग्गा अतिक्रमण र त्यसका लागि भएका चलखेलको फेहरिस्त हेरौं। हायात होटलले 150 रोपनी जग्गा हडप्यो। काठमाडौँ बौद्ध स्थित चुच्चेपाटीमा रहेको 5 तारे हायात होटलले 150 रोपनी सरकारी जग्गा अतिक्रमण गरेको रहस्य खुलेको छ। हायात होटलले सरकारी जग्गा अतिक्रमण गरेको विषय संसदको अन्तर्राष्ट्रिय सम्बद्ध समितिमा कुरा उठ्यो। समितिले सांसद अग्निप्रसाद सापकोटाको संयोजकत्वमा छानबिनका लागि उपसमिति बनायो। उक्त समितिले पनि हायात होटलले सरकारी जग्गा अतिक्रमण गरेको निष्कर्ष निकालेको छ।
154 रोपनी जग्गा लिजमा दिने भनेको छ। पहिला चाहिँ 29 वर्षका लागि लिजमा दिने भनेको छ। पछि चाहिँ तुरुन्तै एकलौटी संशोधन गरेर 49 वर्ष बनाइएको रहेछ, ताकि 30 वर्षभन्दा माथि लिजमा दिन मिल्दैन। त्यो पनि चाहिँ गैर कानुनी भएको हुनाले त्यसको बारेमा पनि छानबिन गरियोस्, अख्तियारले छानबिन गरोस् भनेर हामीले किटानसाथ सिफारिस गरेका छौँ।
तारागाउँ विकास समितिका नाममा रहेको 304 रोपनी मध्ये 150 रोपनी जग्गाको लाल पूर्जा तारागाउँ रिजेन्सी होटल लिमिटेड अर्थात् हायात होटलको नाममा पुगेको छ। संसदीय समिति अन्तर्गत गठित छानबिन समितिले उक्त जग्गा तारागाउँ विकास समितिलाई फिर्ता गराउन निर्देशन समेत दिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा विवाद प्रकरण। बालुवाटार स्थित प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा सभामुख निवास रहेको सरकारी जग्गा पनि व्यक्तिको नाममा ल्याइएको रहस्य सार्वजनिक भएको छ। 284 रोपनी क्षेत्रफलमा फैलिएको सरकारी जग्गामा भाट भटेनी सुपर मार्केटसँगै गैर आवासीय नेपाली संघ NRN को भवन बनेको छ। भूमाफिया र भूमि सुधार कार्यालय दिल्ली बजारका कर्मचारीको मिलेमतोमा बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराइएको प्रमाण समेत भेटिएको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित छानबिन समितिले बालुवाटार स्थित प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा समेत व्यक्तिको नाममा दर्ता भइसकेको फेला पारेको हो। 34 रोपनी 13 आना 2 पैसा क्षेत्रफलमा रहेको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा व्यक्तिको नाममा दर्ता भएको छानबिन समितिको निष्कर्ष छ। त्यस्तै 14 रोपनी 10 आना क्षेत्रफलमा रहेको प्रधान न्यायाधीश निवासभित्रको 2 रोपनी 14 आना जग्गा पनि व्यक्तिका नाममा रहेको भेटिएको छ। समितिको प्रतिवेदन अनुसार बालुवाटार र वरपरको 113 रोपनी भन्दा बढी सरकारी जग्गा अतिक्रमणमा परिसकेको छ। 2036 सालदेखि विवादित बनेको यो जग्गा दामोदर प्रसाद उपाध्याय, बबिता देवी, कुमार बस्नेत, कनक शमशेर राणा, सुनीति राणा, शैलजा राणा, रुक्म शमशेर राणा, भरत शमशेर राणा हुँदै पछि व्यवसायी मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, सावित्री सुवेदी लगायतले उक्त जग्गा अतिक्रमण गरी जबरजस्त आफ्नो नाममा ल्याएका थिए। ललिता निवासको जग्गा अहिलेको सत्ता घटक दल नेकपाका महासचिव विष्णु पौडेलको परिवारका नाममा समेत रहेको न्यूज सार्वजनिक भएको छ, जसको महासचिव पौडेलले खण्डन गरेका छन्। कमल पोखरी मासेर छाया सेन्टर। काठमाडौँको ठमेल स्थित ऐतिहासिक कमल पोखरी रहेको जग्गा हडपेर व्यावसायिक कम्प्लेक्स छाया सेन्टर बनेको छ। राजगुठी अन्तर्गतको सार्वजनिक पोखरीको जग्गालाई अनेक जालसाजी गरी अहिले नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे र उनकी श्रीमतीको नाममा ल्याइएको छ। 2033 सालदेखि मुद्दा मामिला हुँदै विवादको चौघेरामा परेको उक्त जग्गा व्यक्तिको नाममा ल्याउन अनेक चलखेल भएको तथ्य फेला परेको छ। स्थानीय नेवार समुदायको सांस्कृतिक धरोहरको रूपमा रहेको यो जग्गा व्यक्तिको नाममा ल्याउन चलखेल भएदेखि नै ठमेलका स्थानीय आन्दोलित भएका थिए।